हेलो हेलो, ओहायो गोजाइमासु, सबैलाई नमस्कार है। आज चाहिँ म यो जापानको रोडमा फोहोर खोज्ने प्रयास गर्दछु है त। बुझिहाल्नुभयो होला तपाईँहरूले होइन। नेपालमा चाहिँ सफा गर्ने प्रयास गर्दैछु भन्ने हुन्छ होइन। अब यो विदेशमा अथवा यहाँ जापानमा चाहिँ फोहोर खोज्ने प्रयास आज गर्दछु। ल म तपाईँहरूलाई देखाउँछु है। एउटा कतै फोहोर देखेँ भने म आश्चर्यचकित भएर तपाईँहरूलाई मजाले देखाउनेछु है त। ल हेर्नुहोस् है सबैजनाले। ल म चाहिँ मेन हाइवेमा छु होइन। अब हाइवेको बिचमा त अब तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, निट एन्ड क्लिनै छ। साइडको यो गल्लीहरूमा अब फुटपाथमा भनौँ न, यो फुटपाथमा म तपाईँहरूलाई देखाइरहेको छु है त। मेन रोड चाहिँ यो हो होइन। मेन रोडमा चाहिँ अहिलेसम्म भेटाएको छुइनँ। अब फुटपाथमा त्यो फोहोर त ल एउटा फोहोर भेटियो है ल। यो कुन चाहिँ पागलले फ्यालेको चाहिँ एउटा फोहोर चाहिँ भेटियो ल, एउटा भेटाएँ। अरू पनि कुनै भेटाएँ भने देखाउँछु है त। परसम्म हेर्नु है ल, त्यहीँ फोहोर माटो पनि खोज्दा हुने रहेछ। मैले माटो पनि खोजौँ कि क्या हो, माटो ढुङ्गा फोहोर सबै चाहिँ खोज्नुपर्छ। भेटाएँ भने लगेर, आज मैले यहाँ फोहोर भेटाएँ भने लगेर पुरै घरमा सजाउँछु। अब यो मैले भिडियो बनाउँदै गर्दा, अब यो भिडियो मैले बनाउनुको तात्पर्य भनेको चाहिँ फोहोरको खोजीमा हिँडेको भनेर देखाउनुको कारण चाहिँ के हो भन्दाखेरि अब कति सफा हुन्छ त रोड चाहिँ कति सफा हुन्छ त भन्ने हो क्या मेन चाहिँ। अब जुन नेपालमा चाहिँ जामा लाग्यो त्यहीँ फोहोर गर्ने होइन, अब पब्लिक भनौँ न, अब हामी जनता नै हो क्या त्यो अलिक फटा चाहिँ सबैभन्दा काम नलाग्ने अलिकति चाहिँ भनेको नमान्ने भनेको जनतै हो। सरकारले सिस्टम बनाएको हुन्छ अथवादेखि चाहिँ फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर दुनियाँ होइन हरिया राता पहेँला भाँडा बनाइदिएको हुन्छ, बेला बेला हाल्नु भनेको चाहिँ जनतै हो क्या। सबैभन्दा मूर्ख पटमूर्ख चाहिँ हामी नै हो। त्यही भएर आफूले कम्तीमा आफूले गरेको फोहोर चाहिँ आफैले मात्रै, आफूले गरेको फोहोर आफूले मात्रै सेपरेट गरिदियो भने, जस्तै अब बाटोमा हिँड्दा हिँड्दा एउटा चक्लेट खान मन लाग्यो, चक्लेटको खोल खुत्ता फ्यालिदियो, पराक खाँदै हिँडेको छ थुकिदियो होइन। अनि एउटा बिस्कुट खान मन लाग्यो, एउटा चिप्स खान मन लाग्यो, खोल टक्क फ्यालिदियो होइन। हो त्यो चाहिँ यस्ता कुराहरू मात्रै हामीले रोक्यौँ भने पनि धेरै सहर चाहिँ सफा हुनसक्छ। त्यही भएर म फोहोर खोज्ने अभियानमा हिँडेको कारण चाहिँ अब नेपालमा चाहिँ सफा गर्ने अभियान हुन्छ, यहाँ चाहिँ फोहोर खोज्ने अभियान ठ्याक्कै अपोजिट छ कि भन्न खोजेको, फोहोर छैन है, सहर फोहोर छैन भनेर हो। ल है त,